उसको चाहिँ बेबी हुनु आँटेको छ। माउन्ट एभरेस्ट इतना अच्छा दिख रहा है गाइस। आप लोगों को दार्जिलिंग का व्यू ऐसा दिख रहा है। सुबह सुबह ऐसा दिखता है और रात में तो नहीं दिखता।
कौन है ये लोग? कहाँ से आते हैं ये?
जब भी मैं यहाँ से जाती हूँ तो ऐसा अच्छा सा व्यू दिखता है यहाँ से। सो गाइस, आप लोगों को मेरा यूट्यूब चैनल पसंद आए तो प्लीज़ सब्सक्राइब करना मत भूलिएगा। नमस्ते गाइस, जय मसीह सबैजनालाई। स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। सो आज चाहिँ म यो चाहिँ नेक्स्ट डे हो, सो ड्युटी जाँदैछु है। अन्त क्यामराम्यान हुनुहुन्छ मेरो बुहारी, अनि गाडी चाहिँ यहाँ पर छ, उता सृष्टिका लेखेको। अनि हामी चाहिँ आज गाडीमा जाँदैछौँ। सो आजको नजारा तपाईँले देखिसक्नुभयो होला, हेर्नुहोस् त कति हँसिलो भएर घामहरू झुल्केको छ। सो अहिले भेट्छु ल गाडी। उसले चाहिँ क्यामराम्यान चाहिँ ऊ हो हाम्रो बुहारी। अब उसको चाहिँ बेबी हुनु आँटेको छ। ऊ बुहारीको चाहिँ बेबी अब फेब्रुअरीमा हुन्छ, तपाईँहरूलाई सबै म देखाउँछु ल। ले त नि। So this is our village, Nabingram, Gandhi Road. So this is our car, tourist cab. हजुर। सो अहिले भने चाहिँ म ड्युटी जाँदैछु। यहाँ छ मेरो बुहारी चाहिँ। झन्डै हाई गर्नु आँटेको थिएँ है। This is my beauty queen. What happened to you, baby? No अरे। सो अहिले भने चाहिँ हामी तिनजना छौँ, हामी चाहिँ गइसकेको, अब चाहिँ ड्युटी जाँदैछौँ होइन। सो मेरो मिना साथीलाई पनि देखाइदिनु पऱ्यो, यहाँनिर चाहिँ ऊ पनि ड्युटी जानुको लागि आउँदैछ। चाहिँ जाँदैछौँ हामी हो। सो गाइस, यहाँ देख्नुहुन्छ तपाईँले, हिमाल चाहिँ यस्तो दामी भइरहेको छ होइन। कति बजे आज त हेर्नुहोस्, अलरेडी भइसकेको छ। उहाँ हुनुहुन्छ मेरो पति। आजको मौसम चाहिँ एकदमै दामी भएको छ है। घाम मजा लागेको छ, तर एकछिनको मात्रै होला जस्तो लागिरहेको छ सायद, मेबी।